बसेको होटल हो। म त यो पनि देखिन्छ। पानी पनि राख्नु भएको रहेछ। उथोक होटलको दाइको फार्म हो यो। कस्तो राम्रो रातो त्यो फले है लटरम स्याउ। ओ आयो, यो चाहिँ गोल्डन है। हस्पिटल पनि लैदिनु भएको उहाँले।
हाम्रो चाहिँ यहाँ अर्ग्यानिक फार्म छ। कुनै पनि त्यो विषादीको पेस्टिसाइड भयो अनि
हाम्रो स्याउबारी र हाम्रो उथोक होटलको भ्लग है यो चाहिँ। Let's go. हिमाल अलिक खुलेको छ, हिउँ परेर यो डाँडाहरू सेताममै हिउँ परेर सेतो देखेको छ भाग होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ हामी बसेको होटल हो, उथोक होटल। हाइली रिकमेन्डेड गर्दछु, यहाँ घुम्न आउनुहुन्छ भने best place to stay here होइन, उथोक होटल हो यो। दामी छ होटल, हामी बसेको होटल हो। म तपाईँलाई हल्का यसको इन्टेरियर पनि देखाइदिन्छु। यहाँ हल्का बोर्डिङमा मेनुहरू छ, आजको के के बनाउने भनेर समथिङ। अनि यहाँ हजुरको होटलको साइडमा पसल पनि देख्नुहुन्छ, तपाईँलाई चाहिने सामानहरू किन्न सक्नुहुन्छ यहाँ खानालाई उहाँहरूको। अनि यहाँबाट यसरी भित्र छिर्ने ठाउँ भयो। भित्र छिर्ने यहाँबाट गएपछि भित्रको इन्टेरियर बिचमा खाली स्पेस छ। यहाँ दिउँसो घाम लागेको बेला बस्न सक्नुहुन्छ, यहाँनिर बस्ने। अनि यस्तो छ तपाईँको यो सबै रुमहरू एभाइलेबल छ यहाँ तपाईँको, यसरी छ होइन। अनि तपाईँको हाम्रो यहाँनिर चाहिँ हाम्रो किचन हो यो चाहिँ। गठे भए भेज हो नि।
के के खानु तपाईँ?
यो चाहिँ किचन हो। अनि होटलको इन्टेरियर, यो डाइनिङ हल यस्तो छ, दामी छ यहाँ डाइनिङ हल। सबै काठै काठले बनाएको छ। यो काउन्टर भयो। अनि यहाँ देख्न सक्नुहुन्छ यो सबै भाँडाकुँडाहरू यहाँ सजाएर राख्नुभएको छ। अनि यो टेबलहरू तपाईँले, अनि बुक्सहरू पनि छ पढ्नलाई। अनि यस्तो छ है तपाईँको। यहाँ चाहिँ चुलो छ, जाडो भएपछि यो यहाँ आगो बालिन्छ नि, यहाँबाट यसको थ्रुबाट बाहिर हावा जान्छ। यो हिमाली भेगमा प्रायः सबै ठाउँमा हुन्छ। अनि स्पेस पनि टन्नै छ यहाँ बस्नुलाई यसरी। अनि एकदम राम्रो छ ठाउँ, हजुरहरू पनि आउनु होला। हान्दैन त्यहाँ कमेन्ट हान्दैन होला।
मैले त भनिदिइसकेँ सिङ्गल रे भनेर हाँसिदिइसकेको।
चाहिँ होटलको माथिको बारतली हो। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यसरी छ। आज चाहिँ कपडा सुकाएको छ यहाँ। अनि यहाँ स्पेस पनि छ बस्ने यसरी। अनि उहाँ चाहिँ हाम्रो साउजी हो, पसलको साउजी। अनि यहाँबाट यस्तो भ्यू पनि देखिन्छ। यो अगाडि फुटबल ग्राउन्ड छ। यहाँबाट अगाडि फुटबल ग्राउन्ड, यहाँ घोडाहरू चरिरहेको छ, यस्तो भ्यू देखिन्छ। अनि यो चाहिँ मनाङ जाने बाटो, यहाँ होटलहरू पनि छ। अनि खै म भित्र खिच्दै। अनि यहाँ डाइनिङ टेबल, यो माथिपट्टि तलको डाइनिङ अघि मैले खिचिसकेँ। अनि यो माथिपट्टिको डाइनिङ दामी छ भ्यू। यसरी फ्लावरहरू राख्नु भएको छ पुरै ठाउँमा। अनि यसरी भ्यू पनि देख्न सकिन्छ यहाँबाट। यहाँबाट अहिले चाहिँ हिउँ परेको छैन। यो माउन्टेनहरू, यो माथिको मेरालेपा ग्लेसियर हो, देख्न सक्नुहुन्छ नि। यसरी सोफाहरू, अनि यहाँ चाहिँ चुलो, यो माथिपट्टि पनि आगो ताप्ने, चिया तताउने चुलो पनि रहेछ यहाँ। अनि दाइको यहाँ कफी बनाउने मेसिन पनि राख्नुभएको रहेछ, कफी मेसिन। Coffee machine. अनि यहाँ चाहिँ दाइले यस्तो टाइपको माने पनि राख्नुभएको रहेछ। दामी लाग्यो है होटल। जो पनि आउन चाहनुहुन्छ नि, यो ब्राखा मुङ्गी, ब्राखा पुग्नुभन्दा अलिकति मुङ्गी भन्ने ठाउँमा चाहिँ यो होटल चाहिँ अवस्थित छ। मैले बाहिर इन्टेरियर पनि खिचिसकेँ। यहाँ दाइको उथक होटलको दाइको फार्म हो यो, एप्पल फार्म, एकदम अर्ग्यानिक हो। ए, यस्तो राम्रो दाना छ है यहाँको, तलको भन्दा पनि यहाँको राम्रो छ स्याउ।
अर्ग्यानिक यहाँ पेस्टिसाइड युजै गर्दैन।
अर्ग्यानिक। यहाँको चाहिँ चाँडै नै कुहिन्न अरे है दाइ राख्दाखेरि।
यो एकदम भण्डार गर्नु।
यो फेरि यो गोल्डन कलरमा रहेछ, अर्को चाहिँ यो रेडमा, यहाँ गोल्डन कलरमा पनि यस्तो दामी छ, दामी रहेछ ल।
ठुल्ठुलो हेर्नु त यहाँ।
कस्तो राम्रो रहेछ। म त यो नपाकेर होला भनेको, त्यो त यस्तै टाइपको रहेछ है।
यो टाइपै यस्तो हो।
कस्तो राम्रो रातो। यो चाहिँ गोल्डन कलरको भन्छ त यसलाई।
गोल्डन, स्याउको नामै गोल्डन हो।
गोल्डन स्याउ अरे यो चाहिँ। अहिलेको चाहिँ रेड छ होइन। 3400 मिटर माथि फलेको यो चाहिँ अर्ग्यानिक हो, केही हाल्नु भएको छैन है विषादी पनि,
एकदम प्योर।
प्योर, यस्तो विषादी केही हालेको छैन। यस्तो राम्रो छ।
दाना लिने।
हजुर। कम्पोस्ट मल चाहिँ युज गर्छ दाइ?
कम्पोस्ट मल यो गोठे मल, गोठे मल, नेपालीबाट गोठे मल।
ए गोठे मल, हजुर। गोठे मल, गोठे मल युज गरेको हुन्छ अरे। भ्लग गइसक्यो दाइले टिपेको पुरै। अब हाम्रा गठे भाइ नै आयो। यो भाइ पुरै कम्पोस्ट मल हो अरे, ए, रासायनिक मल पनि हालेको छैन दाइको, एकदम अर्ग्यानिक हो कि।
के हो?
पेस्टिसाइड किरा मार्ने औषधि पनि मार्दैन, एकदम ओरिजिनल।
हालेको छैन अरे, किरा मार्ने नि। त्यही भएर दाइको छिटो नगल्दो रहेछ क्या, दिदीले भन्नुभएको थियो नि तलको स्याउहरू छिटो ओइलाउने तल लगेपछि।
बोटहरू पनि सानो लाग्यो तलको भन्दा, यो ठुलो छ बोट, किन?
यो लोकल,
तलको चाहिँ कस्तो
लोकलहरू नि त यो।
तल्लोको चाहिँ हाई डेन्सिटी, हाई डेन्सिटी भन्छ
ए हाइब्रिड गरेको,
भन्नाले
नेपाली, हाइब्रिड हो,
हाइब्रिड गरेको होला।
हजुर, त्यही भएर त सानो विकासी त्यो सानो यतिकोमै
विकासी, विकासी। यो चाहिँ ओरिजिनल नेपाली, नेपाली भन्नुपर्छ, यो नेपाली स्याउ, ओरिजिनल नेपाली हो।
उनीहरूले चाहिँ त्यो नेपाली स्याउ, उनीहरूले चाहिँ त्यो हाइब्रिड गरेर धेरै फलाउन लाग्यो।
रातो रातो है।
उनीहरूको त ठुल्ठुलो।
ऊ त्यो त्यहाँदेखि
ऊ त्यो चाहिँ गोल्डन हो, तिमीलाई थाहा छ?
कुन?
ऊ त्यो अर्को कलरको छ नि, त्यो गोल्डन कलरको अरे क्या।
सेतो
अहिले हामी पुरा स्याउबारीमा छौँ, दाइको स्याउबारीमा।
ऊ यहाँ कस्तो लटरम्म फल्यो हो
यस्तो फल्यो है लटरम्म स्याउ
रातो पनि। यो चाहिँ तल पुग्दैन भनेको कि तपाईँहरूले बेच्नुहुन्छ यो?
यहाँ हामी यहाँ यहीँ सिद्धिन्छ,
यहीँ खाँदामा।
यहीँ सिद्धिन्छ?
यहीँ सकिन्छ। अब अलि पछि यसपालि त्यो जुलुसले गर्दाखेरि हो कि क्या हो, त्यति टुरिस्ट आउँदैन। पोहोर भए त छ्यापछ्याप मान्छे आइसक्यो, पोहोर त मान्छे एकदम प्याक हुन्छ, यसपालि ढिलो भयो।
हजुर
यो बाँधेको चाहिँ किन अङ्कल, त्यो ननुहोस् धेरै भनेर?
यो बानेको चाहिँ यस्तो भयो,
वेट, त्यो वेटले लुक्छ नि त।
त्यो धेरै फल्यो अनि त्यो
वेटले।
फल्छ झुकेर।
बाटोमा खाना कुन त्यो गोल्डन म देख्नु त्यो यता आउनु।
अब हामी फर्किँदैछौँ।
माथिको होइन? यो र यसमा के फरक? यसमा फरक हुन्छ।
अनि गोल्डन
एकदम सजिलो हुन्छ। यो टिप्नु बाटोमा खानु।
हुन्छ हुन्छ।
कुन नाम भन्ने जुन हो त्योतिर।
भाइले त्यो
यो रातो यस्तो टिप्दा हुन्छ दाइ?
हो ठिक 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 ठिक। घुमाउने, यसरी घुमाउनुपर्छ, यसरी घुमाउने, अब आफै पक्का हुन्छ।
यो गोल्डन। यसरी
आयो,
आएन यो त।
अलि माथि उचाल्नु त। हो,
ओ आयो, यो चाहिँ गोल्डन है। है गोल्डन, गोल्डन स्याउ बाटोमा खानुपर्छ अब। धन्यवाद हाम्रो दाजुलाई, अर्ग्यानिक स्याउ खान पाएँ हामीले। अब हामी लाग्दैछौँ होटेलतर्फ। हाम्रो चाहिँ उहाँ होटेलको दाइ हुनुहुन्छ, उथक होटेल मुङ्ली ब्राखा।
धन्यवाद, धेरै धेरै धन्यवाद भाइहरू आइदिनु भयो, बस्दिनु भएछ।
हजुर हजुर
यहाँ चाहिँ सेन्टर पोइन्ट भयो, नजिक छ, केरागुम दोर्जे, मिलारेपा ग्याप, अनि अन्नपूर्ण थर्ड ग्लेसियर भ्यू पोइन्ट, अनि अर्को ब्लू लेक, अनि यहाँदेखि गङ्गापूर्ण ताल, गङ्गापूर्ण ग्लेसियर, त्यसो गरेर अनि यो पुरानो गाउँहरू सबै डुल्नलाई चाहिँ यहाँबाट जानलाई सजिलो छ।
हजुर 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 हजुर
अनि अब सबै भाइको तर्फबाट, तपाईँको तर्फबाट सबै साथीहरूलाई यो ठाउँमा चाहिँ बसेर चाहिँ यसरी चाहिँ घुमघाम गरिदिनु भन्ने मेरो।
हजुर हजुर। हजुर।
हामीलाई चाहिँ दाइको हस्पिटालिटी पनि एकदम राम्रो लाग्यो, होटल पनि एकदम राम्रो छ, काठले बनाएको, अनि खानाहरू पनि एकदम मिठो छ।
अझै अङ्कलले त धेरै हेल्प गरिदिनु भयो नि।
अनि तपाईँको मलाई बिरामी हुँदा हस्पिटल पनि लैदिनु भएको उहाँले, अनि धेरै हेल्प गर्नुभयो, त्यसको लागि चाहिँ I'm so thankful.
बिरामी हुँदा पनि।
यो चाहिँ गोल्डन।
हाम्रो चाहिँ यहाँ अर्ग्यानिक फार्म छ, एप्पल फार्म।
हजुर।
अनि अर्ग्यानिक एप्पल फार्ममा चाहिँ हामी कुनै पनि त्यो विषादीको पेस्टिसाइड भयो, अनि यो के भन्छ, यो युरिया मलहरू, युरेनियम मलहरू कुनै पनि प्रयोग गर्दैन हामीले। गोठे मल, बाख्राको मल र गाईको गोबर मिसाएर झारपातसँग कुहाएर चाहिँ अनि त्यसरी हाल्ने गर्दैछौँ।
हजुर, हजुर।
अनि यो के गरेर किराहरू पऱ्यो भने पनि हातले टिपेर अनि टाढो फाल्ने त्यस्तो गरेको छौँ।
हजुर। हजुर।
यो एकदम ओरिजिनल अर्ग्यानिक, मेरो यो 100%मा 100% म ग्यारेन्टी दिन सक्छु।
हजुर, हजुर।
है, धन्यवाद।
हस्, धन्यवाद। ल, के भन्छ भाइ तिमी चाहिँ? कस्तो एक्सपिरियन्स भयो? म त दाइको होटल एकदम मन पऱ्यो होइन। अनि उहाँले पनि एकदम राम्ररी हामीलाई ट्रिट गर्नुभयो, हेल्प गर्नुभयो।
मलाई चाहिँ आन्टी भन्दा है गर्नुहुन्छ नि।
ल, अनि यो चाहिँ अब म पछि युट्युबमा हाल्छु चाँडै नै। हाम्रो स्याउबारी र हाम्रो उथोक होटेलको भ्लग है यो चाहिँ। Let's go. अब आयो हाम्रो घिउ।
खानामा अनि थोरै यसमा।
सर, यो के को घिउ हो दिदी?
नभए धेरै हुन्छ।
भइसक्यो नि।
भयो, भयो, धन्यवाद।
यहाँ पनि हाल्दैन, मलाई पनि चाहिन्छ घिउ त। अरू
यहाँ हाम्रोमा कता यतातिर कता याकको चिज पाउँछ होला नि यहाँ?
बनाउँदैन रे भन्नु, हामीले नि सोधेको।
यता कतै नि बनाउँदैन?
अब दाल भात पावर 24 our दाजुभाइ लाग्छौँ। अब हाम्रो लास्ट डे।
तल त्यहाँ याक चिज पाउँछ भनेर
अब मनाङबाट हामी लाग्छौँ। आज चाहिँ बेसी झर्छौँ, भोलि चाहिँ काठमाडौँ लाग्छ अब। हाम्रो चाहिँ यहाँ मनाङ भ्लग चाहिँ अझ जाँदै बाटोमा पनि जाँदै गर्छ। Let's go. हाम्रो दिदी है, यो होटलको साउनी दिदी हुनुहुन्छ। उहाँहरूले हामीलाई धेरै राम्रोसँग यहाँ हस्पिटालिटी एकदम राम्रो थियो, उहाँले धेरै हेल्प गर्नुभयो। अनि अहिले हामी भर्खरै उहाँको फार्मबाट स्याउ किनेर ल्याएको छौँ। यो स्याउ पनि लिएर जान्छ, डिस्काउन्ट दिनुभयो यसमा पनि। अनि यहाँ यो होटलमा एकदम राम्रो लाग्यो। अनि अरू साथीहरू पनि आउनु होला। हजुरको दुई शब्द भनिदिनु नि त कि। ठिक छ, ठिक छ, ल ल, धन्यवाद तपाईँलाई, हजुरलाई धेरै धन्यवाद। अब हामी लाग्छौँ है त दिदी। ल ल दाजु, अब हामी लाग्छौँ है त दाइ। दाइ, अब हामी लाग्यो। हजुरहरूलाई पनि धेरै धन्यवाद। खाना एकदम मिठो बनाउनु भयो उहाँहरूले। एकदम उहाँ तनहुँकै हुनुहुँदो रहेछ दाइ पनि। दिदीहरू म हामी लमजुङको। ल, खाना एकदम मिठो छ, त्यही भएर मैले भनेको खाना एकदम ठिक छ। अब हाम्रो आजको मनाङको यात्रा सकियो, अब हामी लाग्दैछौँ। अनि दाइले हामीलाई सत्कार गर्नुभयो, यो लगाइदिनु भएको छ हाम्रो उहाँ साहुजी, हाम्रो दाइ हो, यो होटलको साहुजी एकदम फ्रेङ्कली हुनुहुन्छ। दाइले बाइक स्टार्ट गर्यो, म पनि बाइक स्टार्ट गर्छु। Let's go, let's go. Bye पुक्कु, हाम्रो पुक्कुलाई बाई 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 गरिदेऊ। बाई बाई बाई, राम्रोसँग बस है कुकु।